रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीतिक प्रतिशोध।
वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ।
एउटा रवि लामिछाने मात्रै अपराधी हो के अरे?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म कुरा भन्नु तपाईँलाई, मेरो तिनवटा उमेर छ, बुझ्नु न। आमाले जन्मायो मैले 99, बाबुले गल्ती गर्यो। किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन, घटाइ। मैले त गल्ती गरेको होइन, बाबुले।
रवि विरुद्ध प्रतिशोध साध्न पर्ने चाहिँ किन त बा?
किन भने बताउँ, किन तपाईँ इतिहास उल्टाउनुहोस्, उसको काम हेर्नुहोस्। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिशोध गरे। खालि सरकार मात्रै होइन, सरकार एउटा रक्षक बने, सरकारले माध्यम बनायो, अपराधीहरूले माध्यम बनायो, होइन, त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म रवि लामिछाने गृहमन्त्री हुन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड भर्दा कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीहरूको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यसो पर्छ त मैदान साफ।
अनि प्रधानमन्त्रीले त सहकारी ठगाइ भएर जेलमा गएको हो, हामीले पठाएको होइन, अदालतमा जाने पुनरावेदन गर्ने, अदालतमा जाने पुनरावेदन गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले त।
के अरे? अरे अरे त्यहाँ अरे अलिक कान सुन्दैन फेरि।
अनि हस्ताक्षर गरेर केही हुँदैन भन्छ।
अलिक ठुलो स्वरले सोध्नु।
नेपाल देशको प्रधानमन्त्रीले चाहिँ अदालत गए भयो त, पुनरावेदन गरे भइहाल्छ नि त, यो हस्ताक्षर गरेर के को नाटक देखाएर भनेर सोध्नु भएको छ।
एउटा सुने तपाईँ भन्नु, साँचो कुरा भन्नु, एउटा हात्तीलाई बाघले लखेट्यो, त्यो हात्ती बिचरा चाहिँ नदीमा जाँदाखेरि मगरले रोक्यो, रोकेर सक्यो, न्याय पायो, पायो हात्तीले। अनि विष्णु भगवान्ले चक्र चाल्नु पऱ्यो, बरोबर हो।
गजेन्द्र मोक्ष।
कहाँ जाने? तपाईँलाई म भन्छु, मलाई आस्थाले सोध्यो, तपाईँ भ्रष्टाचारको विरोधी हुनुहुन्छ को भने? मैले कोही पनि होइन, प्रधान न्यायाधीश। पहिले भने फैसला छोड्नु के छ? सर्वोच्चले 5 वर्ष तारेपछि भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन, कम्ती हो। म त मानववादी होइन, होइन पछि बुझेन, म त वकिल होइन, म बुझिनँ। माधव नेपालकै कुरा हेर्नु, देखाउनु हाम्रो एक्सन भन्यो, लामिछानेले के के एक्सन गर्यो, के गर्यो, हाम्रो कानुन व्याख्या एक्सन भन्छ कार्य त्यसो अघि गर्ने, त्यसो अघि कल्पना गर्ने। त्यसैले मैले के भनेको छु भने आज के भइरहेछ भने अधिकारको अदालतको माध्यमबाट हाम्रो जनताको मानव अधिकार खोसिया छ, काम गर्ने मान्छेलाई लाखा फक्राएको छ, जनतामा निराशा पैदा गरिरहेको छ, हाम्रा सन्तान विदेशको दास भइरहेका छ। जन्मभूमि गर्वशी होइन, जन्मभूमि सरस्वती होइन, हाम्रा छोराछोरी कहाँ गयो? हाम्रो देशमा बस्नु पाएछन्, उनले पठाएको रेमिटेन्स खाइरहेका छ होइन। कति आशा खर्बो कर्जा छ आफ्नो देशमा, कर्जा कहाँ के सडक बनायो यो के भन्छ, त्यो कर्जाको हिसाब चाहिँदैन। बरु खरब खरब खर्बो रुपियाँ डलर आइरहेको छ, रेमिटेन्स आइरहेको छ, कहाँ छ पैसाहरू, कसले खाइरहेछ? त्यसैले यी अपराधीहरूले खान पाएनन्, त्यसैले असल मान्छेलाई जेल हालेपछि शुद्ध हुन्छ, त्यही हो।
अब के गर्ने त? अब यो हस्ताक्षर गरेर न्याय मिल्छ त रविलाई?
एउटा कुरा भन्छ, हेर्नुहोस्, म सोधौँ, म तपाईँ 7 सालको इतिहास सुनाउँछु। जब गौर हत्या गर्ने 11 जनालाई मारे नि, म गान्धीवादी मान्छे, बुझ्नु न, गान्धीवादी मान्छे। अनि मैले के भने अब यो गान्धी काम लाग्दैन हतियार, मैले बन्दुक लिएँ, लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनतालाई हात जोड्न सकिन्छ सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब पर्छ, भोलि तिम्रो पर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
अब तपाईँ भन्छ, तपाईँ भन्छ भने जब बीपी कोइराला 3 सालमा आयो पटनामा, उसले पनि मार्दैछ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसको वकिल छ, भन्यो, यति कति विश्वास। म तपाईँलाई त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा शैलजा आचार्य, सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारीले हेऱ्यो। जनताले हेर्नुहोस्, कृष्ण भण्डारीले हेऱ्यो। कसले कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेस वकिलले हेऱ्यो, कसले हेऱ्यो? हुँदैन। अर्को कुरा पनि भन्छु तपाईँलाई, कहिले असल काम गरेपछि ठुलो मान्छे पनि सहँदो रहेछ। मैले 18 सालमा काल राति भयङ्कर मैले विश्वेश्वर कोइराला र रिटदार गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई? यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे। मलाई प्रधान न्यायालयमा न्यायाधीश बनाउनु थियो। त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारताको जित हुँदो रहेछ। सत्य र इमान्दारको छ भने राजा महेन्द्र जस्तो मान्छे पनि स्वीकार गर्दैन थियो, गरेन, गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त। म जनतासँग आग्रह गर्छु, ए जनता जाग जाग, आज रवि साहबले भोलि तिमी रवि साहब हुन्थ्यो। बुढी मोर भने बुढी मोरो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अनुरोध यो सही मेरो होइन। जनतामा निवेदन, जनताले जाग, निराशा छोड, होइन गर, दुश्मनसँग लड, देश बनाऊ, होइन
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेल्सन मण्डेला साथ दिएको थियो।
हो। एउटा यो साधारण होइन, मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन। त्यसरी अब गन उठाउन सक्ने ताकत छैन मसँग, त्यसो जनता जान्न सकिन्छ नि, होइन? त्यही हो।
सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 79 वर्ष पुग्नुभयो। 79 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर। उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
होइन, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्छे।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँला, अहिले हस्ताक्षर अभियान मात्रै ल।
हस्, धन्यवाद।
त्यसैले यो उनीमाथि भएको अन्याय मानवाधिकार अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्नु न। र
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको।
अन्याय नै भयो, अन्याय।
कसरी भएछ, के अन्याय?
तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छन् हाम्रो कानुनमा, के काम गर्यो उसले? कसैलाई कर्जा दियो, जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु। अहिले ब्याङ्कलाई माऱ्यो पाइन्छ? मेरो पनि घर 15 करोड खाएर त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरै घर जानुहोस् हेर्नु न। हुन त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एनसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ भन्दा मेरो त तर दोषी हुन्छ भन्छ। मैले तिर्न सकिनँ भने म अपराधी भएँ? मैले त काम गर्न पैसा लिएको छु, होइन? सकिनँ,
भनेपछि रवि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ। उसले साह्रै अन्याय।
हस् हस्
मैले बार अघि पनि भने रवि लामिछाने होइन, तर बुढी मरे काल आयो, आज रवि साहब भोलि तपाईँ हुन्छ।
हस् हस् बा, धन्यवाद।
हस् बुवा, हस्, धन्यवाद।
अच्छा, अर्को बनिया मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलका सङ्गठनहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, डब भएको होइन, तर धेरै असल मान्छेहरू छन्।